केपी ओलीलाई चिनेको थिएँ, तर त्यो ठड्कियो, नराम्रो हो कि केपी ओली, जेन्जीलाई मारेको हो नि।
ए, जेन्जीलाई मार्ने को?
केपी ओली।
ए, त्यही भएर तपाईँलाई मन नपरे।
हजुर।
के लागि आउनुभयो?
म यहाँ मेला हेर्नलाई।
हजुर, उहाँलाई केले के चाहिँ आरोप लगाउँछन् भने जेन्जीको हत्या गर्ने उहाँ नै हो भन्छन् नि।
देशलाई माया गर्ने, सुशासन र विकास चाहने, समृद्धि र सुख चाहने सम्पूर्ण नेपालीले यसमा साथ र सहयोग
त्यो नबुझेर हो, त्यो हत्या नबुझेर गरे हो। त्यो उहाँले नै गोली चलाउनु भनेर आदेश दिए होइन नि त। त्यो त प्रतिष्ठा आचार्य।
तपाईँको नाम के हो?
हामी अगाडि बढिरहेका छौँ।
कति क्लासमा पढ्नुहुन्छ?
म सेभेनमा, क्लास सेभेनमा,
यस देशका अलिकति वा
कहाँ पढ्नुहुन्छ?
नेपाल डन बस्को।
आंशिक रूपमा होइन, तमाम जनतालाई
हजुरको घर?
मेरो घर मोरङ।
मोरङ।
समृद्ध बनाउने, सिङ्गो देशलाई समृद्ध बनाउने र सम्पूर्ण जनतालाई सुखी बनाउने हाम्रो गन्तव्यतर्फ अघि बढिरहेको।
आज एमालेको यो उद्घाटन, यो महाधिवेशनको उद्घाटन भइरहेको छ, उद्घाटन सत्र हो यो, यहाँ आउनु भएको छ, के का लागि आउनुभयो?
म यो देश निर्माणको लागि आएको।
भनेपछि देश निर्माण चाहिँ कसले गर्छ?
देश निर्माण हामीले गर्छौँ, हामी सबै जनताहरूले गर्छौँ।
आज एमालेको यो उद्घाटन सत्रमा आउनु भएको छ, को को नेतालाई चिन्नुहुन्छ?
नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने यो संकल्प साधारण,
म नेता मैले त्यही आएकोहरू मैले जानेको जतिलाई चिन्छु। मैले केपी शर्मा ओलीलाई चिन्छु, देउवालाई चिन्छु, देउवाज्यूलाई चिन्छु, अरू चिन्छु, तर यिनीहरू दुईजनालाई चाहिँ राम्ररी चिन्छु।
यो संकल्प यत्तिकै पोलिटिकल स्टन्टबाजी होइन,
मैले
यो साकार पार्नका लागि गरिएको संकल्प हो।
केपी ओलीलाई चिन्नुहुन्छ? अहिले केपी ओली फेरि पनि अध्यक्ष बन्छु भन्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
यसलाई नेकपा एमाले साकार पारी
बन्न सकिसिन्छ,
बन्नुहुन्छ?
छोड्नेछ, एमालेको कार्यकर्ता पङ्क्तिले साकार पारी छोड्नेछ, एमालेका समर्थक शुभेच्छुक पङ्क्तिले साकार
बन्न सकिसिन्छ। उहाँहरूले सबैले माया गरेको, उहाँलाई सबैले माया गरेको छ, सबैले मन पराउनुहुन्छ, हुन्छ।
तर उहाँलाई केले के चाहिँ आरोप लगाउँछन् भने जेन्जीको हत्या गर्ने उहाँ नै हो भन्छन् नि।
पारी छोड्नेछ र देशलाई माया गर्ने, सुशासन र विकास चाहने, समृद्धि र सुख चाहने सम्पूर्ण नेपालीले यसमा साथ र सहयोग।
त्यो नबुझेर हो, त्यो हत्या नबुझेर गरे हो। त्यो उहाँले नै गोली चलाउनु भनेर आदेश दिए होइन नि त। त्यो त त्यो कन्डिसन हेरेर गरे हो नि त।
र यो 11औं महाधिवेशन यस महान अभियान रूपी यात्रामा
त्यसमा चाहिँ केपी शर्मा ओलीको केही गल्ती छैन।
अहिले एमालेमा दुईजना अध्यक्ष बन्छौँ भनेर आउनु भएको छ।
एउटा नयाँ मोडको रूपमा भव्यताका साथ आयोजना।
अहिलेको अध्यक्ष केपी शर्मा ओली अनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यो दुईजना मध्ये कसलाई चाहिँ अध्यक्ष देख्न चाहनुहुन्छ?
हाम्रा नीतिहरू स्पष्ट छन्। यी नीतिहरू कार्यान्वयन गर्न सुदृढ,
म केपी शर्मा ओलीलाई नै दिन चाहन्छु।
केपी ओलीको के के कुरा मनपर्छ तपाईँलाई?
व्यापक र दृढ संकल्प लोकप्रिय पार्टी र सङ्गठन हामी समक्ष।
मलाई उहाँको सबै थोक मनपर्छ, उहाँको बोल्ने स्टाइल सबै कुरा मनपर्छ।
म हाम्रो पार्टीका संस्थापक महासचिव पुष्पलाल,
उहाँलाई घमण्डी नेता भन्छन् नि कोही कोहीले।
घमण्डी होइसिन्न, हामीले राम्ररी हेरौँ न।
जननेता मदन भण्डारी, प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत
अब हजुरलाई पनि हेर्न सक्छौँ हामी, राम्ररी हेरौँ न।
सबै अग्रजहरू, सबै ज्ञात अज्ञात शहीदहरू,
कुनै पनि मान्छेलाई राम्ररी हेऱ्यौँ भने हामीले उहाँलाई घमण्डी देख्न सक्दैनौँ, राम्रो हुन्छ।
हाम्रा तमाम अग्रवर्ती र वर्तमान योद्धाहरू र आउँदो बेलामा वर्णन नै गर्न नसकिने
केपी ओलीलाई घमण्डी भन्ने, दम्बी भन्ने, विरोध गर्नेलाई के भन्नुहुन्छ?
त्यस्तो नभन्नु होला, उहाँ राम्रो नेता हुनुहुन्छ, उहाँले अझै मेहनत गर्नुभयो भने देश सुध्रिन सक्छ।
कष्ट सहनुहुने न्यायप्रेमी जनसमुदायप्रति
तपाईँको नाम के हो?
मेरो नाम कृष्ण नेउपाने, म यहीँ सल्लाहघरी
कहाँदेखि आउनुभयो? आज एमालेको महाधिवेशनमा आउनु भएको छ, के का लागि आउनुभएको छ?
हेर्न।
कसलाई हेर्न?
यो सूर्यको झन्डा।
सूर्य झन्डा हेर्न आउनुभयो?
हजुर।
एमालेको को को नेतालाई चिन्नुहुन्छ?
त्यो कसैलाई पनि चिन्दैन, त्यही हेर्न।
ए, कोही नेतालाई चिन्नु भएको छैन?
दाइलाई चिन्थेँ, अनि
दाईलाई चिन्नुहुन्छ? दाई के गर्नुहुन्छ?
त्यो भोटको त्यो एमाले जस्तै
अलि पछाडि, अलिकति पछाडि। दाई के गर्नुहुन्छ?
त्यो भोटको जस्तै यस्तै क्या भोटको।
भोट बेच्नुहुन्छ? अनि एमालेको कोही पनि नेतालाई चिन्नुहुन्न, कोसँग आउनु भयो आज?
हजुर। आमा।
आमासँग आउनु भयो?
हजुर।
ए, आज बिदा भएर हेर्नलाई आउनु, सूर्य झन्डा हेर्न आउनु।
हजुर। हजुर। हजुर।
अब के भन्नुहुन्छ, ती बुढा नेताले नेतृत्व गर्नुपर्छ कि नयाँ आउनुपर्छ?
नयाँ आउनुपर्छ।
नयाँ को कोलाई देख्नु भएको छ त?
नयाँ पुरानोलाई चाहिँ देखाएको छु, नयाँलाई छैन।
पुरानोलाई देख्नु भएको छ, नयाँलाई देख्नु भएको छैन?
हजुर।
एमालेको कोही नेता तपाईँले मन परेका नेता कोही छन्?
एमालेको
हजुर।
अश्विन गिरी।
अनि अरू नेताहरू कोही चिन्नु भएको छ?
केपी ओलीलाई चिनेको थिएँ, तर त्यो ठड्कियो, नराम्रो हो कि केपी ओली,
केपी ओली राम्रो मान्छे होइन?
होइन, जेन्जीलाई मारेको हो नि।
किन? ए, जेन्जीलाई मार्ने को?
केपी ओली।
ए, त्यही भएर तपाईँलाई मन नपरे।
हजुर।
तपाईँको नाम के हो?
मेरो नाम युनिस्का हो।
आज एमालेको कार्यक्रममा आउनु भएको छ, थाहा छ तपाईँलाई?
थाहा छ।
के का लागि आउनुभयो?
म यहाँ मेला हेर्नलाई।
हजुर, मेला हेर्न आउनुभयो। शनिबार भयो है, बिदाको दिन मेला हेर्न आउनुभयो।
तपाईँ एमालेको मेलामा आउनु।
एमालेको को को नेतालाई चिन्नुहुन्छ?
मैले केपी ओलीलाई।
केपी ओलीलाई चिन्नुहुन्छ? ए,
संविधान।